नमस्कार।
नमस्ते।
कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट श्यामदाई सदाको बिहान चाहिँ आज पनि हामी अन्तर्संवादका लागि उपस्थित भइसकेका छौँ। हाम्रो यस राष्ट्रिय सवाल नामक युट्युब च्यानललाई यहाँहरूले सदाको चाहिँ सब्सक्राइब गरी, सेयर गरी, लाइक गरी र कमेन्ट गरी हामीमाथि तपाईँहरूले आफ्नो स्नेह देखाउनुहुन्छ भन्ने विश्वासका साथसाथ विशेष गरी हाम्रो क्युआर कोडमा यहाँहरू जोडिनुहुन्छ भन्ने आशा व्यक्त गर्दै श्यामदाई कार्यक्रम आज हाम्रो आरम्भ गरौँ। यो नेपाली कङ्ग्रेस चाहिँ अस्ति शेरबहादुर देउवा र केपी शर्मा ओलीबीच भेटघाट भएपछि आज प्रतिनिधि सभाको पुनर्स्थापनाका लागि रिट निवेदन लिँदै सर्वोच्च अदालत जाने निर्णय गरेछ र सर्वोच्च अदालतले आज रिट निवेदन उप छानबिन गरी दर्ता गर्ने नगर्ने भन्ने प्रोसेस गरेछ। यो राजनीतिले कता मोड लिन लाग्यो श्यामदाई? यो नेपाली कङ्ग्रेसको यो पछिल्लो मुभले नेपाली कङ्ग्रेसलाई सेटब्याक हुने हो कि या अग्रगामी हुने हो श्यामदाई?
यो मान्छेको सास जानुभन्दा पहिले नि एकपल्ट चाहिँ जुरुक्क उठ्छ अरे क्या, अनि मात्रै सास जान्छ। त्यसरी पनि मान्छेको मृत्यु हुन्छ क्या। सास जाने बेलामा सकस पर्छ भन्छ नि जाजी, मलाई लाग्छ त्यो नै हो। अब अहिले यो प्रतिनिधि सभालाई पुनर्स्थापित गर्ने हो भने न यो इन्टरनल पोलिटिक्ससँग मेल खान्छ, न हाम्रो नेपालको अहिलेको जनताको चाहनासँग मेल खान्छ, न यो भू राजनीतिसँग मेल खान्छ। यस्तो कुनै ठाउँमा पनि मेल नखाने सिस्टममा जानु भनेको त्यो मृत्युभन्दा पहिलेको एउटा जुरुक्क उठ्छ नि मान्छे, मलाई त्यही नै लाग्छ। म एउटा चिजमा चाहिँ हाम्रा श्रोताहरू, हाम्रा दर्शकहरूलाई क्लियर गराउन चाहन्छु क्या। आजभन्दा 35 वर्ष पहिले होला, 30-35 वर्ष पहिले मैले एउटा नोभल पढेको थिएँ क्या। त्यसको टाइटल थियो the sorrows of Satan अरे। स्याटन भनेको शैतान, शैतानको पनि दुःख हुँदो रहेछ क्या कहिलेकाहीँ है। त्यसमा के भनेको छ भनेदेखि when does a man grow old अरे भनेको, मान्छे कहिले चाहिँ बुढो हुन्छ भनेर भनेको छ। यो कुरा किन मैले उठाएको भन्नुहुन्छ भनेदेखि यहाँ यङ जेनेरेसन, यङ जेनेरेसन भन्छौँ क्या। यङ जेनेरेसन कहिले चाहिँ इफेक्टिभ र प्रोडक्टिभ हुन्छ त्यस विषयमा मलाई अलिकति बोल्न मन लागेर यो कुरा उठाएको मैले। त्यो प्याराग्राफमा के छ भने when does one grow old भनेको छ क्या, कहिले चाहिँ मान्छे बुढो हुन्छ भनेको छ। उसले त्यसमा जवाब चाहिँ के छ भने one grows old when one stops thinking that miracles will happen भनेर। भनेको मतलब केही हुन्छ भन्ने जुन चमत्कार जब मर्छ मान्छेमा तब त्यो मान्छे बुढो हुन्छ अरे। भनेको मतलब निराश भएपछि मान्छे बुढो हुन्छ, त्यसको थिङ्किङ बुढो हुन्छ। त्यस कारणले उमेर चाहिँ सोचाइ र बुढेसकालको चिन्ह होइन, उमेर चाहिँ होइन, मान्छेको सोचाइ हो, आश हो। आज नेपालमा मान्छे निराश छन्, हताश छन् र आत्तिएका छन्। हेर्नुहोस्, किनभने दिन जाँदैछ, घट्दैछ, घर्किँदैछ, उनीहरूले सोचेको अनुसारको परिवर्तन आएको छैन। त्यसकारण पनि यो चिज यङ जेनेरेसनले नबुझ्नु कि तपाईँहरूबाट नै सबै हुन्छ, तपाईँहरूसँग सबै निराश नभएको भए तपाईँहरू खाडी युगमा किन जानुहुन्थ्यो, भारत किन जानुहुन्थ्यो, अमेरिका किन जानुहुन्थ्यो, नेपालै बस्नुहुन्थ्यो होला नि त। त्यो आशा जगाउने काम नेपालको पोलिटिक्सले गर्नुपर्छ। पोलिटिक्स भनेकै चिज हो, यहाँ पोलिटिक्सै छैन क्या झाजी। यहाँ व्यापार छ, आफ्नो स्वार्थ छ र गुटबन्दी छ र डकैती छ, योभन्दा अर्को चिज छैन। त्यसैको एउटा लक्षण अहिले श्याम घिमिरे आज गए जाने भनेर जुन तपाईँले कुरा उठाउनुभयो, यो त सुरुमै जान आँटेका थिए नि त। तर यहाँ अर्को खेल भएको छ झाजी, हेर्नुहोस्। अहिले भारतमा बिहारको चुनावमा विपक्षीहरू नराम्रोसँग हार्यो नि त त्यहाँ त, हो कि होइन? 245वटा सिट भएको विधानसभामा 202 त एनडिएले ल्याइदियो नि त, हो कि होइन? त्यो त 2/3 भन्दा बेसी हो नि त्यो त अघि। र एक प्रकारको सफाया गरिदियो लालु प्रसादको पार्टीलाई र कङ्ग्रेस आईलाई, विपक्षीलाई। त्यसले हताश भएर र अहिले जुन रसिया र भारतको जुन अहिले समझदारी डेभलप भएर नयाँ समीकरण गठन भएको छ दुनियाँमा, त्यसको रियाक्सन चाहिँ अहिले कलकत्तामा देखिँदैछ। त्यहाँ के भयो भन्नुहुन्छ भने मुसलमान एउटा टिएमसीको विधायक, त्यहाँको भनौँ न सांसद, प्रदेशको सांसद विधायक भनेपछि त्यसले बाबरी मस्जिद भनेर चाहिँ अस्ति शिलान्यास गर्यो। 2 लाख, हिजै हो क्यारे, 2 लाखभन्दा बेसी मुसलमानहरू जम्मा भएर टाउकामा इँटा बोकेर जसरी कर सेवा गरेको थियो राम मन्दिरमा, त्यसैको डुप्लिकेसन त्यहाँ भएको छ। र त्यसको विरोधमा हिजो कलकत्ताको ब्रिगेड ग्राउन्ड भन्छन् त्यहाँ, होइन, त्यहाँ चाहिँ 5 लाखभन्दा बेसी हिन्दूहरूले चाहिँ गीता पाठ गरे। हेर्नुहोस्, यी भू राजनीतिले खेलिसक्यो। त्यहाँ यो अमेरिकन डिप स्टेट वेस्टर्न्सहरू र अहिलेको न्यू समीकरण, नयाँ समीकरण जुन बन्दैछ बीआरसी जसलाई म भन्छु, भारत, रसिया र चाइना, यो तिनटाले फेरि त्यहाँ गडबड गर्दैछ। हेर्नुहोस्, यो अहिलेको चाइना र रसिया र भारतको जुन समीकरण भयो त्यसमा चाइना पनि आउँछ। त्यसको विरुद्धमा भारतलाई अनस्टेबल गर्नको लागि यो नेसन वाइड मुस्लिम्सहरूको चाहिँ उनीहरूले एजिटेसन सुरु गरेको हो। त्यसको अगेन्स्टमा सनातनीहरू र अलिकता एजुकेटेड मुस्लिम्सहरूको भनाइ के छ भने मस्जिद खोल्नलाई, निर्माण गर्नलाई के आपत्ति होइन, तर बाबरको नाम चाहिँ किन राख्नु पर्यो? तिमीहरू मुर्शिदाबादमा खोल्दैछ नि, त्यो बनाउँदैछ नि त, मुर्शिदाबादको नाम राख, बङ्गालको नाम राख, कुनै धार्मिक के अरे पीर सन्तहरू भन्छन् नि उनीहरू, होइन, तिनीहरूको नाममा राख। भारतीय पनि थुप्रै छन्, किन एउटा आक्रान्ता बाबरहरू त काबुलबाट आएका हुन् नि, हुमायूँ त, बाबर हुमायूँहरू त उनीहरू त काबुलबाट आएका हुन् नि, अफगानी हुन् नि त यिनीहरू, हो कि होइन?
हो।
तिनीहरूले त त्यहाँ जितेर आफ्नो साम्राज्य कायम गरेको हो नि त। त्यो साम्राज्य त सिद्धियो नि। सनातनी त 7000 वर्ष पछि पहिले पनि थियो, आज पनि छ। यसको क्ल्यास भइराखेको छ। मलाई लाग्छ त्यसैकोबाट प्रेरित भएर यहाँ पनि त्यही शक्तिले यहाँ खेलिराखेको छ। हामी त भनिराखेकै छौँ नि, नभएदेखि शेरबहादुरजीले छोडेर पनि एउटा बहिर्गमनको बाटो खोज्नु भएको थियो। त्यो प्रेरित गरेर दुईजनाको मेल हेर्नुहोस् सँगसँगै भएको छ नि त, हो कि होइन? र यहाँ प्रेसर हालेर चाहिँ पुनर्स्थापित गरेर पुरानो व्यवस्थालाई झन् बलियो बनाउने त्यो चाल हो। तर मलाई के लाग्छ भने अल्टिमेटली यहाँ हाम्रै सभ्यता, संस्कृति र आस्थाले प्रिभेल गर्छ, जित्छ। र यो नयाँ जुन समीकरण बनेको छ त्यसको बिचमा हामी छौँ। पुरानो समीकरणलाई मैले के भन्ने गरेको छु भने यो नयाँ समीकरण बनिसकेपछि यसले सबै देशलाई इक्वल राइट दिने भनेको छ, इक्वली ट्रिट गर्ने भनेको छ, र उनीहरूको सिक्रेसी उनीहरूले नै मेन्टेन गर्ने। अहिले सिक्रेसी मेन्टेन गर्न त तपाईँलाई आफ्नै एप चाहियो नि, हो कि होइन? डाटा आफैसँग राख्नु पर्यो नि, जस्तो हाम्रो डाटा सबै अमेरिकामा छ नि त, हो कि होइन? अहिले त डिजिटल वर्ल्ड छ नि यो त, हो कि होइन? त हाम्रो सिक्रेसी त सबै बाहिर छ।
त्यसको स्वतन्त्रता छ, आफ्नो फरेन पोलिसीमा स्वतन्त्रता छ, तपाईँलाई इकोनोमिकल चाहिँ उपनिवेशवादबाट चाहिँ मुक्ति पाएको छ, प्लस 5वटा बेसिक चिजमा आत्मनिर्भर बनाउने भनेको छ, खान, लाउन, बस्न, शिक्षा र स्वास्थ्य। यति बेसिक चिज भयो भने जुनसुकै मानव जातिले आफ्नो भविष्य कोर्न सक्छ। मेन त शिक्षै हो, स्वास्थ्य हो र खान लाउन भएपछि उसले आफ्नो फ्युचर डेभलप गर्छ भने यसको चाहिँ सङ्घर्ष चाहिँ अब स्पष्ट रूपमा आयो। यसको कुरा चाहिँ म यो सम्झिन्छु। र सबैले के गर्नु भनेदेखि देशमा हामी निराश भएको छ, आत्मबल टुटेको छ, आत्मविश्वास टुटेको छ, त्यसलाई जगाउने चाहिँ उमेरले होइन। अहिले म 80मा हिँड्दैछु, हो कि होइन झाजी?
हजुर
तपाईँ पनि 60 नागिसक्नु भएको छ, हो कि? कति पुग्नुभयो?
हजुर, 63 पुगेछ।
65 अनि 63 पुग्नुभयो। हामी पनि अहिलेको परिस्थितिको विश्लेषण गरेर आम नेपालीमा आत्मविश्वास जगाउन खोज्दैछौँ। हाम्रो तरिका चाहिँ के अपनाएको छ भने हामी राजनीति बुझ्यौँ भनेदेखि राजनीति स्वच्छ हुन्छ भन्ने हाम्रो लक्ष्य हो। हामीले बुझाउन खोजेको त्यो हो। त्यसकारण अब उमेरले म बुढो भएँ भनेर नभन्नु, युवाले पनि एउटा पोजिटिभ थिङ्किङ भएर अगाडि बस्नु, निराश नहुनु, अनि मात्रै तपाईँहरू युवा हो। तपाईँहरू निराश भएर अरूको झोले भएर, अरूको दास भएर अनि तपाईँहरू हतोत्साहित भएर खाडीमा जानुभन्दा यहीँ बसेर आश जगाउनुहोस्, आत्मबल तपाईँहरूको जाग्छ। त्यो जब बलियो हुन्छ नेपाल आमाले नै तपाईँलाई खान दिन्छ। अहिलेको नयाँ समीकरणको बिचमा हामी छौँ। अब सबै आर्थिक सामाजिक जति पनि एक्टिभिटिज हुन्छ यो यहीँ नै कन्सन्ट्रेट हुँदैछ। यसको नतिजा अहिले अमेरिकन वासिङटन पोस्टले लेखेको छ, युरोपियन मिडियाले लेखेका छन्, प्रिन्ट मिडियाहरूले लामा लामा आर्टिकल लेखिराखेको छ। र हामी नै हाम्रो उसले पुटिनले भनेको छ नि त, हामीले धेरैपल्ट भनिसक्यौँ कि यो दोस्ती किन गहिरो भयो र लङ लास्टिङ भयो, अरूको चाहिँ वेस्टर्नको चाहिँ किन भएन भनेर सोद्धाखेरि हामी आफ्नो सभ्यता, आस्था र संस्कृतिको आधारले देशमा एकता कायम गरेको छ। जसले आफ्नो सभ्यतालाई मा विश्वास गर्छ त्यो सभ्य हुन्छ, त्यही सभ्यताको चिन्ह हो यो दोस्ती भनेको कुरा, त्यो हो भनेको छ। त्यसकारण मैले तपाईँको अघिको प्रश्नको पनि मैले व्याख्या गरेँ होला, शेरबहादुरजी किन गयो भन्ने कुरा। उनीहरू अहिले गोटी भएका छन्।
एउटा कुरा नि श्याम दाइ, यो नेपाली कङ्ग्रेसकै कुराकानीमा हामीले अगाडि बढाउने हो भने मलाई लागेको यो महाधिवेशनको जुन त्यो लामो चाहिँ तपाईँको चाहिँ जुन फोकटको त्यो समय बितायो, आखिर महाधिवेशन त गर्नै पर्यो, गर्ने भनेर निर्णय गर्यो। अब जनताले पनि ल ठिकै हो, डेमोक्रेटिक पार्टीले महाधिवेशन गर्नु निर्णय गरेछ, राम्रै गर्यो, अब चाहिँ नेपाली कङ्ग्रेस एउटा प्रजातान्त्रिक अभ्यासको बाटोमा गयो भन्ने चाहिँ सराहना नै गरेको मैले पाएको थिएँ। तर अहिले केपी शर्मा ओलीजीसँग अस्ति महाराजगञ्जमा केही दिन अगाडि महाराजगञ्जमा भेटघाट, सम्भवतः त्यो भदौ 23 को घटनापछि उहाँहरूको पहिलो भेट, टेलिफोनिक भेट भयो होला, भिडियो कन्फरेन्स भयो होला, तर प्रत्यक्ष त भौतिक रूपमा चाहिँ भेटेको। त्यो पछि चाहिँ ओलीजीले के मोहनी लगाएको हो कि तपाईँको चाहिँ सम्मोहन गरे हो कि के हो, एकाएक शेरबहादुरजी फेरि ओलीको पथतिर लाग्नुभयो। अब ओलीजीको पोलिटिकल रिसेन्टली भदौ 23 पछाडिको मुभको एनालाइसिस गर्ने हो भने उहाँको कुनै पनि पोलिटिकल मुभ चाहिँ सक्सेस भएको छैन। जस्तो भनौँ न, अब एउटा जनकपुरको प्रदेश प्रमुख पनि गुमाउनु भयो, त्यसपछि आएर हजुरको मुख्यमन्त्री पनि गुमाउनु भयो, सबै चिज। अब एउटा प्रतिनिधि सभा बाँकी छ, अब त्यो प्रतिनिधि सभा पनि अब तपाईँ के हुन्छ भोलि सर्वोच्च अदालतले गर्ला। मेरो विचारमा सर्वोच्च अदालतले पुनर्स्थापनाको सवालमा जेएनजे आन्दोलनलाई भदौ 23 को जुन त्यो भयावह दृश्य थियो, हामीले त बिर्सेका छैनौँ, अहिले पनि प्रत्येक नेपालीको मानस पटलमा ताजा नै छ।
भनेपछि जेएनजी आन्दोलनको जो म्यान्डेट छ, जो माग छ, त्यसलाई सर्वोच्च अदालतले माइनस गरेर पुनर्स्थापना त हुन सक्ने अवस्था छैन। त्यस कारणले कतिपय राजनीतिक विश्लेषकहरूले के भन्ने गरेको छ भने यो केपी शर्मा ओलीको काममा अब शेरबहादुर फेरि थपेर सुसाइडल गेममा गयो भन्छन्। यो के सुसाइडल गेमै होला त श्यामदाई?
होइन, म शेरबहादुरजीलाई दोष दिन्न। त्यो बिचौलिया शक्तिले जुन शेरबहादुरजीलाई कब्जामा लिएको, शेरबहादुरजी त एक प्रकारको मैले देख्दाखेरि जुन मुभ गर्नुभयो उहाँले सिङ्गापुरबाट फर्केर, त्यसले उहाँले आफ्नो एउटा अनरेबल इज्जतपूर्वक एक्जिट खोजेको जस्तो लाग्थ्यो मलाई अघि। तर के छ भने फेरि त्यो बिचौलियाहरू हाबी भयो क्या त्यहाँ, त्यो हाबी भएर उनीहरूले खेलेको त्यो प्रभावमा परेको हुनुपर्छ। किनभने त्यो बिचौलिया त अब महाधिवेशनबाट त जान्छ नि त। त्यस कारणले उनीहरू चाहिँ तपाईँको मेरो विचारमा त्यो बिचौलियाहरू चाहिँ यसमा हाबी भएको छ।
श्यामदाई, अब एउटा रमाइलोको कुराकानी गरौँ। यो 13 दलको जुन समीकरण छ नि, नेपाली कम्युनिस्ट पार्टी यानि कि प्रचण्डजीको, अब प्रचण्डजीको त हिजो त गानासाना पनि गाउन थाल्नुभयो। यो अस्तिको विराटनगरको कुर्सी खाली भएको हुनाले चाहिँ अब आफैले गाना गाएर जनतालाई आकर्षण गर्ने भन्ने टेक्निक अपनाउन थालेको के हो? रमाइलोसँग यो सामाजिक सञ्जालमा यसको बहुत चर्चा परिचर्चा छ। यसलाई के कुन रूपमा लिने श्यामदाई यो?
अब अहिले भर्खर बिहारको राजनीति सिद्धियो होइन, त्यहाँ विपक्षी दलहरूले स्टेजमा गाउने एक्टरहरूलाई लिएर आउँछन् अघि, उनीहरूसँग कुनै एजेन्डा हुँदैन, जनतालाई चित्त बुझाउने कुरा हुँदैन। सायद ओलीजीले के प्रचण्डजीले त गानै गाउनु हो, त्यो आजभन्दा 50-60 वर्ष पुरानो भारततिर गाउने गाना हो, किनभने हिन्दीमै थियो त्यो, ती नक्सलाइट्सहरूले एक्सट्रिमिस्टहरूले गाउने कुरा हो त्यो। र हाम्रो उसले माधव नेपालले सरफरोशी की तमन्ना अब हमारे दिल में है, देखना कितना ताकत कातिले उसमें है भन्ने जुन भन्नुभयो, यो पुरानो ट्याक्टिस हो। उहाँहरूसँग अब जनतालाई आकर्षित गर्ने चिज छैन। यो नौटङ्की उहाँहरूको पतनको एउटा फाइनल नेल हुन सक्छ।
श्यामदाई, एउटा अब अहिले नेपाली पोलिटिक्समा विशेष गरी हाम्रो राष्ट्रिय सवाल अभियानले नेपालमा थातिरहेका र विवाद रहेका जति पनि राजनीतिक मुद्दाहरू छन्, उदाहरणको लागि नेपालमा कस्तो शासकीय प्रणाली अपनाउने, कस्तो निर्वाचन प्रणाली अपनाउने, राज संस्था पुनर्स्थापना गर्ने कि नगर्ने भन्ने विषयमा जनमत सङ्ग्रह नै एउटा उपयुक्त माध्यम हो भन्ने पक्षमा हामी लबिङ पक्षपोषण गर्दै आएका छौँ। जब हाम्रो यो अभियानले सुरु गर्यो र जब जनतामा पनि यो प्रश्न र यो विषय जब मन मनमा गाडिँदै गयो, मनमस्तिष्कमा गाडिँदै गयो, त्यसपछि चर्चा परिचर्चा पाउन थाल्यो। भनौँ न अङ्ग्रेजीमा भन्छ एउटा टक अफ the town हुन थाल्यो। अब यो टक अफ the टाउनलाई लिएर अब यहाँ चाहिँ यसका चाहिँ एन्टी धारका मानिसहरूले चाहिँ ए हिजो राज संस्था फाल्दाखेरि पार्लियामेन्टले चाहिँ फाल्ने, अब चाहिँ जनमत सङ्ग्रह गरेर फालेको थियो, अब जनमत सङ्ग्रह गरेर पुनर्स्थापना गर्ने, त्यस कारण जनमत सङ्ग्रह कहिले पनि कुनै पनि हालतमा हुँदैन, सडक आन्दोलनले फालेकोमा चाहिँ सडक आन्दोलनबाट नै पुनर्स्थापना गर्नुपर्छ भनेपछि यी माग गर्ने मानिसको मनमस्तिष्कमा यो सदैव चाहिँ राजनीतिक, अङ्ग्रेजीमा एउटा भन्छ बर्थ प्याङ्स भन्छ, यानि प्रसववेदना, यो राजनीतिक प्रसववेदना चाहिँ जीवन्त राखिराख्ने चाहिँ सोचाइ राखेर अहिले जनमत सङ्ग्रहको विरोधमा चाहिँ आवाज बुलन्द गर्न थालेछ। श्यामदाई, ल यसलाई अलिकति व्याख्या गरौँ।
त्यो प्रसव वेदना त तब हुन्छ जब मान्छे प्रेग्नेन्ट हुन्छ। प्रेग्नेन्टै नभइकन तपाईँ प्रसव वेदनाको त कल्पना गर्न सक्नुहुन्न।
पोलिटिकल बर्थ प्याङ्स हो।
अनि त्यही म भन्दैछु त, भोलि यिनीहरूको शक्ति प्रदर्शन छ, हो कि होइन? एमाले
ज्ञानेन्द्र साईको नेतृत्वमा राप्रपा भोलि चाहिँ विशाल प्रदर्शन गर्ने भने प्रचार गरिरहेको छ।
राप्रपाको हो कि होइन? ठिक छ। त उनीहरूले जनताबाटैले पुनर्स्थापित गराउने हो भने त्यसको टेस्ट भोलि नै भइहाल्छ। मैले भन्ने के गरेको छु भने त्यो फागुन 25 गते हो क्यारे त्यो एयरपोर्टमा स्वागत भएको राजाको ज्ञानेन्द्र हो कि होइन?
गएको साल
गत साल त्यो त्यतिकै भिड ल्याइदिनु अनि यो कुरा गर्नु। यदि 5,000 र 10,000 मात्रै हुने हो भनेदेखि त्यसले केही पनि हुँदैन। र एउटा कुरा सबै पोलिटिसियनले के बुझ्नु भनेदेखि त्यो अन्तरिम सरकार पनि जनताले नै बसालेको हो। त्यो सरकार त छैन नि अहिले। अहिले शेरबहादुर ओली प्रचण्डले निर्णय गर्ने ठाउँमा छन् त? छैन नि। यो सरकारसँग त्यो तागत छैन, यसको लागि जनताको समर्थन छैन अहिलेको सुशीला सरकार। अनि कसरी चाहिँ हुन्छ? जो मान्छे पावरमा छैन त्यसले काटेको चेक तपाईँलाई काम लाग्छ? त्यसले त लाग्दैन। भनेपछि शक्ति कहाँ छ त? त्यो अन्तरिम सरकार बनाउनु पुनर्स्थापित गराएको त जनताले हो नि त। जनताले नराखिकन बसेको कुनै पनि शक्ति दिगो हुँदैन भन्ने कुरा त जग जाहेर छ नि त। अनि जनतामा जान चाहिँ डराउने, जनताले स्थापित गरेको यिनीहरूलाई डर के छ भनेदेखि ल के अरे बहुमत, पूर्ण बहुमत आए पनि 100% त कहीँ पनि आउँदैन नि। अहिले मानिलिनु 60%ले राज संस्थालाई पुनर्स्थापित गर्यो भने राज संस्थाले त्यो 40% त आफूपट्टि विश्वास दिलाउने काम त राज संस्थाको होला नि त। 3 वर्ष 59 सालमा त राजाले आफ्नो हातमा शासन लिएकै थियो नि त। फेरि 3 वर्षपछि किन फ्याल्यो त जनताले? जनताले समर्थन गर्थ्यो होला नि त। अहिले पनि जनताले नै फ्यालेको हो, जनताले नै राख्नुपर्छ भनेदेखि कि त सडकबाट आउनु पर्यो, आन्दोलन गरेर आउनु पर्यो, कि जनमतबाट आउनु पर्यो। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिँ जनताले छान्नुपर्ने, शासन गर्ने चाहिँ पर्मानेन्ट बस्नुपर्ने चाहिँ जनताले छान्नु नहुनुपर्ने भनेको 21वां सदीमा यो सम्भव छ। भोलि यदि त्यस अनुसारको जनसमर्थन सडकमा आएन, फागुनको त्यो एयरपोर्टमा आएको सरह मात्रै पनि आएन र 5,000 10,000 आएको छ भने राजा ज्ञानेन्द्रले ध्यानपूर्वक सोच्नु सिरियसली र राज संस्थालाई स्थापना गरेर देशलाई सभ्यता, संस्कृति र आस्थाको सूत्रमा बाँधेर एक गर्ने हो भने त्यो भनेर जन्म सङ्ग्रहमा जानु। जब भारत र रसियाको 70 वर्षको 60 वर्षको जुन अन्डरस्ट्यान्डिङ छ, दोस्ती छ, त्यो त्यही सभ्यता, आस्था र संस्कृतिको आधारले हाम्रो यो के अरे दोस्ती नटुटेको भनेर पुटिन पनि भन्छ, मोदी पनि भन्छ भने हाम्रो राजालाई भन्नलाई के आपत्ति छ? यो 21वां सदी हो नि त। राजाले यो चिज नभनिकन राज संस्था स्थापित हुँदैन। त्यो भोलि त्यो हेर्नु र दुर्गाले भनेको जन्म सङ्ग्रह नै एउटा उपाय हो। तपाईँ हेर्दै जानुहोस्, यो कङ्ग्रेसको महाधिवेशनमा एउटा पक्षले चाहिँ जन्म सङ्ग्रहबाट भएका जति पनि विसङ्गतिहरू छन् र यो व्यवस्था संविधान जे जेमा चाहिँ चेन्ज गर्नुपर्ने हो त्यो जन्म सङ्ग्रहबाट माग्छ र त्यसैले नेतृत्व जित्छ। त्यो हेर्नुहोस् तपाईँ।
जस्तो भनौँ न, अब दुर्गा प्रसाईकै भनाइ मान्ने हो भने नेपालमा राज संस्था पुनर्स्थापना गर्न पर्ने माग पहिलो पटक सरकारको टेबल समक्ष पुर्याउने व्यक्ति म नै हुँ। अब त्यो सरकारले के गर्छ त्यो आफ्नो ठाउँमा कुरा हो, तर माग चाहिँ राख्छु भनेपछि अब आज दुर्गा प्रसाईजीको प्रधानमन्त्री सुशीला कार्कीजीसँग अपोइन्टमेन्ट छ। अब आजको अहिलेको बिहानको परिस्थितिसम्म हेर्दाखेरि क्यान्सलको कुराहरू केही पनि छैन, सम्भवतः कुनै डे टाइममा उहाँहरूको मिट होला। अब माग गरे अनुसारको चाहिँ टक त सुरु हुन्छ होइन, तर के हुन्छ भन्ने कुरा उहाँ जनमत सङ्ग्रहकै कुरा छ। यसलाई देखेर अत्तालेर दुर्गा प्रसाईजीले चाहिँ अब फ्रन्ट लाइन चाहिँ तपाईँको चाहिँ कब्जा गर्न लाग्यो भन्ने देखेर यो व्यक्तिगत नेपाल भनी साह्रै एकदम यो सौताको रिसले पोइको नाक काट्ने भन्ने एउटा समाजमा उखान चल्छ कि यही हो कि दुर्गा प्रसाईजीप्रतिको यो जनमत सङ्ग्रहको आन्टामा प्रचार गर्नुको मतलब कारण त्यही हो कि भन्ने चाहिँ मेरो जिज्ञासा हो।
होइन, अब यो के अरे नजाने गाउँको बाटै नसोध्नु भन्छन् नि त है। बेकारमा हामी यस विषयमा छलफल गरिराखेका छौँ। तपाईँ हेर्दै जानुहोस्, अस्ति पोहोर साल कङ्ग्रेसको विधानको महाधिवेशनमा बहुमतले जन्म के अरे सनातनी राष्ट्र र संवैधानिक राजतन्त्र दर्ता गरेको छ। त्यो नै एउटा आधार हो है। जबसम्म एउटा कङ्ग्रेसले, मेन गरी कङ्ग्रेसले यो प्रश्न उठाउँदैन, यसलाई लिएर जनतामा जाँदैन, तबसम्म राज संस्था आउने चान्सेस कम छ। मैले अघि तपाईँलाई किन यो कुरा उठ्छ भनेर भने अधिकांश पहिलेका यो के महाअधिवेशन सदस्यहरू, जसले भोट सदस्यहरू हो, तिनीहरूको चाहिँ चाहना नै दर्ता भएको छ केन्द्रीय कमिटीमा। त्यसलाई आधार मानेर पनि कङ्ग्रेसले यो कुरा उठाउन कर लाग्छ जस्तो लाग्छ मलाई, र नयाँ समीकरणले पनि देशलाई त्यतैपट्टि लान्छ।
हस् त आजलाई यति नै भनौँ, धन्यवाद।